अहिले जति पनि फेसबुकमा नयाँ नयाँ काम गर्न युजरहरू आउनुभएको छ, उहाँहरूलाई म केही कुरा भन्न चाहन्छु। र केही साथीहरूले त जिज्ञासा पनि गर्नुभएको छ, हामीले कुन क्यामेरा लियौँ अथवा मोबाइल लियौँ, कस्तो खाले ट्राइपोड लियौँ, रिमोटवाला लियौँ या त्यत्तिकै लियौँ, सेल्फीको पनि लिनुपर्छ कि भनेर सोध्नुहुन्छ, मोबाइल कुन कम्पनीको लियौँ भनेर। हेर्नुहोस्, अझ कतिपय साथीहरूले त एडिटिङ गर्नलाई कस्तो खाले ल्यापटप लियौँ त्यो पनि कुरा सोधिराख्नु भएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले काम गर्दाखेरि जुन अहिले भन्दा अगाडि तपाईँहरूले पनि कुन चलाउनु भएको छ, साधारण एउटा सामसुङकोले चलाएको हो, त्यसैबाट खिच्नुहोस्, त्यसैबाट अघि बढ्दै र त्यसैबाट एडिटिङ पनि हुन्छ, ती कामहरू गर्नुहोस्, सेल्फी खिच्नुहोस्, हातैबाट यसरी खिच्नुहोस्। अहिले कुनै पनि तपाईँले ट्राइपोड यी सब महँगो मोबाइल लिन जरुरी छैन। काम गर्दै जानुहोस्, पहिला काम गर्दै जानुहोस्। डे बाई डेको तपाईँको जुन एउटा रुटिन हुन्छ, अपलोड गर्ने समयमा अपलोडहरू गर्दै जानुहोस्, रिल बनाउन सिक्दै जानुहोस्, कुन विषयमा बनाउनुहुन्छ त्यो विषयमा बनाउँदै फोटोहरू अपलोड गर्नुहोस्, ट्याक्स फोटोहरू अपलोड गर्नुहोस्, लङ भिडियोहरू अपलोड गर्नुहोस्। अहिले खर्च गर्नु बेकारमा कुनै जरुरी छैन। तपाईँले जतिखेर 2-3 महिना हुन्छ र परीक्षण काल जस्तो एउटा मेटाको जुन रोबोले पनि चिन्दछ र तपाईँको भ्युजहरू पनि आउन थाल्छ, त्यसपछि भनेको तपाईँले त्यहाँबाट अर्निङ हुँदै जान्छ। मोनिटाइज पाइसकेपछि अनि काम गर्नुहोस्, किन्नुहोस्, के के किन्न छ त्यसैबाट, माइक कस्तो खाले किन्नु छ, साउन्डहरू, ती एडिटिङमै अहिले जुन मोबाइल चलाउनुहुन्छ त्यसैबाट एडिटिङ, साउन्ड एडिटिङ सबै छ। यही कुरामा म तपाईँहरूलाई के भन्छु भने 2024मा दुईजना मेरा चिनेका भाइहरूले फोन गरेर उहाँहरूले एकै दिन काम सुरु गरे। उहाँहरूसँग आर्थिकको पनि कमी थियो। एकजनाले सामान्य तरिकाले गर्दै गयो, अर्कोले ऋणमा काटेर भए पनि उसले ट्राइपोडदेखि हरेक सुविधा चाहिने उसले किनेर काम गर्दै गयो, म्युजिकहरू पनि हाल्यो। यता सुटिङ गर्न जानलाई पनि दुई चारजना साथीहरू लिएर टाढा टाढा गएर आफ्नो सुटिङ गरेर राम्रो राम्रो रिल्स भिडियो हाल्यो। स्टार स्यान्डर पनि भयो, ऊ स्टार पनि गिफ्टहरू गर्न थाल्यो, उसलाई पनि आउन थाल्यो। फ्यान्स फलो दुई भाइकोमा एकजनाको 80,000 पुग्यो, एकजनाको 5,000 पनि पुगेको छैन, सामान्य तरिकाले गर्नेले। हेर्नुहोस् है, अब उसको मोनिटाइज पनि आयो, इभन कि दुवै भाइको आयो। दुवै भाइको आइसकेपछि मोनिटाइज आयो, अब मजाले भ्युज आउँछ, कमाइ राम्रो हुन्छ भन्ने सोच हो जसले खर्च गरिराखेको थियो। त्यो साथीहरूलाई तपाईँहरूले पनि चिन्नुहुन्छ, म नाम भन्दिनँ। र उसको मोनिटाइज आइसकेपछि म सबैको पैसा तिर्छु भनेर 2.5-3 लाख रुपियाँ कति ऋण भइसकेको थियो। ऊ टाउकामा हात राख्यो, किनभने उसको अर्निङ एकदमै कम्ती भने जस्तो आएन। यता जुन साथीले गर्दै थियो राम्रो राम्रो कन्टेन्ट दिएर राम्ररी कमेन्ट गर्दै एङ्गेजमेन्ट बढाइसकेको थियो, उसको राम्रो एउटा अर्निङ हुन थाल्यो। कन्टेन्ट राम्रो भएपछि फुलदाताहरू पनि आए, उसकोमा फलोवर्स बढ्दै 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 राम्रो एउटा भयो। अहिले पनि राम्रो चलाइरहेको छ। जो पैसा खर्च गरेर चलाइरहेको थियो ऊ ऋणमा डुबेर अहिले फेसबुक चलाउँ या नचलाउँ दोधारमा छ, यसो कोही कोही बेला। त्यसैले मैले भन्न खोजेको, तपाईँहरू ऋण काटेर र यताउति हाउभाउ देखाएर नगर्नुहोस्, आफ्नो काम गर्दै बस यता पनि समय दिँदै गर्नुहोस्, निश्चय सफलता तपाईँहरूको पकेटमा छ। मैले भनेको यो कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर गरिदिनु होला, अरू साथीहरूलाई पनि काम दिन्छ। र केही जानकारी लिनुहरू छ भने मलाई फलो गर्दै मलाई सम्पर्क गर्न राख्न सक्नुहुन्छ। धन्यवाद छ। जय पशुपति।